लसो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईँहरूमाझ बुद्ध विद्यमान हुनुभएको समयमा घटेको एउटा सत्य घटना, जुन घटनाबाट चाहिँ तपाईँ हामीले धेरै ठुलो उपदेश पाउँछौँ, यसको विषयलाई लिएर त्यो कथावस्तुलाई पनि जोडेर तपाईँहरूमाझ आज म पस्किन चाहन्छु। यो चाहिँ अब ख्वेम्बे सेम कि दे मि तेर भन्नुभएको छ है। मनमा हामीले रिस राख्छ नि, कुनै व्यक्तिहरूप्रति इख राख्छ नि, हो त्यसले चाहिँ जीवनमा कहिले पनि खुसी दिँदैन भन्ने कुरा हो है। अब यो चाहिँ भिक्षु तिष्यको कथा रहेको छ है। बुद्ध विद्यमान समयमा चाहिँ तथागत बुद्ध चाहिँ श्रावस्तीमा जेतवनको विहारमा बस्नु भएको बेलामा चाहिँ अनि यो घटेको घटना हो। अनि भिक्षु कर्ग्याल भन्छ है छोय भाषाबाट, कर्ग्याल चाहिँ कर्ग्याल अब संस्कृतबाट तिष्य भन्दो रहेछ। तिष्य चाहिँ अनि बुद्धको चाहिँ བཅོམ་ལྡན་འདས་ཀྱི་སྲུ་མོ ཡང་བུ་ཡིན་ཞིང། अनि बुद्धको चाहिँ अनि सानी आमाको छोरा हो अरे। སྐབས་ཤིག་རིང་བཅོམ་ལྡན་འདས་དང་ལྷན་དུ་བཞུགས་ཏེ་ན་སོ་རྒས་པ་ན་དར་སོ་རབ་ཏུ་བྱུང། अनि बुद्ध सँगै सँगै बसेर चाहिँ अनि बुढेसकालमा चाहिँ बल्ल ऊ चाहिँ प्रव्रजित भएको रहेछ, भिक्षु भएको रहेछ है। འོན་ཏེ་རང་ཉིད་བསླབ་པ་རྒན་པ་ཞིག་ཡིན་སྲོལ་བྱས་ཏེ་ཁོ་པའི་དྲུང་དུ་ཡོང་མཁན་དགེ་འདུན་པ་རྣམས་ཀྱིས་ཁོ་པར་བསྙེན་བཀུར་ཞུས་ན་ཆོག་གམ་ཞེས་དྲིས་ཚེ་ཁོ་པའི་སྣང་བ་སྤྲོ་སིང་ངེ་གྱུར། तर कस्तो खालको स्वभाव थियो भन्दाखेरि, के भन्छ, ऊ बुढेसकालमा मात्रै भिक्षु भएको हो नि त, तर ज्ञानको हिसाबले उहाँसँग त्यति ज्ञान छैन नि। तर पनि ऊ चाहिँ के सोच्थ्यो भन्दाखेरि, ओहो, मलाई चाहिँ के भन्छ, भर्खरको जवान भिक्षुहरूले चाहिँ मलाई चाहिँ सत्कार गरे हुन्थ्यो, मलाई मान सम्मान दिए हुन्थ्यो भन्ने खालको, त्यस्तो खालको सोच विचार बनाउँथ्यो अरे कि है। अनि कसैले तपाईँलाई म अब सहयोग गरौँ, अब सेवा गरौँ भन्दाखेरि एकदम खुसी हुने, त्यस्तो खालको चाहिँ थियो अरे। ཕྱོགས་གཞན་ཞིག་ནས་དགེ་འདུན་གཞོན་པ་རྣམས་ཀྱི་རེ་བ་ལྟར་ཁོ་པ་ལས་འགན་སྒྲུབ་མ་ཐུབ་པའི་ཚེ་ཁོང་ཚོ་དང་འཁྲུག་རྩོད་ཡང་ཡང་བྱས། अनि अब कहिलेकाहीँ अब अर्को ठाउँतिरबाट आएको भिक्षुहरू हुन्छ नि, अर्को हिसाबले पनि अनि भर्खर भर्खरको जवान भिक्षुहरूसँग उसको चाहिँ सोचहरू नमिल्दाखेरि, उसको इच्छा पुरा नहुँदाखेरि चाहिँ अनि झगडा गर्ने है, बनाबन गर्ने यस्तो गर्थ्यो अरे। ཁོ་པའི་སྤྱོད་ཚུལ་འདི་ལ་བརྟེན་ནས་གཞན་གྱིས་ཁ་རྡུང་བཏང་ན་ཡིད་མ་ཚིམ་པར་ཆོ་ངེ་འདོན་བཞིན་ཁོང་ཁྲོ་དང་བཅས་བཅོམ་ལྡན་འདས་ལ་ཞུ་གཏུག་བྱེད་དུ་སོང་།
དེའི་ཚེ་དགེ་སློང་རྣམས་ཀྱིས་སྟོན་པར་ཁོ་ནི་དགེ་སློང་མགོ་མཁྲེགས་ཅན་ཞིག་ལས་མ་འདས་ཞེས་ཞུས་པར་སྟོན་པས་དགེ་སློང་དག་ཁོ་པ་མགོ་མཁྲེགས་ཅན་དུ་ར་འཕྲོད་བྱུང་བ་ཐེངས་དང་པོ་མིན། སྔོན་གྱི་སྐྱེ་བ་ཞིག་ཏུ་ཡང་ཁོ་པ་མགོ་མཁྲེགས་ཅན་དུ་འདས་སོ་ཞེས་གསུངས། त्यसपछि अर्को भिक्षुहरूले के भन्यो भन्दाखेरि, यो भिक्षु चाहिँ एकदमै जिद्दी, མགོ་མཁྲེགས་भन्छ नि, एकदम के भन्छ, जिद्दी कि आफ्नो मात्रै सही सोच्ने, एकदम जिद्दी खालको, མགོ་མཁྲེགས་भन्नु एकदम के भन्छ, एकदम साह्रो, एकदम टाउको साह्रो भन्छ नि, हो त्यो एकदम टाउको साह्रो भनेको चाहिँ आफ्नै कुरा मात्रै सही, अरूको कसैको कुरा सही होइन भन्ने खालको जिद्दी खालको स्वभावको रहेछ भनेर भन्दाखेरि बुद्धले के भन्नुभयो भन्दाखेरि, हो यो भिक्षु चाहिँ यो जुनी मात्रै होइन, त्यस्तो पहिलाको धेरै जुनीहरूमा पनि ऊ यस्तै हो, उसको स्वभाव भन्नुभयो चाहिँ। ཁོ་པའི་མགོ་མཁྲེགས་ཀྱི་ངང་ཚུལ་འདི་ངེད་ཅག་གིས་ད་ལྟ་མ་གཏོགས་མ་ཤེས། अनि उसको यो स्वभाव चाहिँ हामीले अहिले बाहेक अर्को चिनेको छैन, पहिलाको जुनीहरूमा पनि अनि ऊ यस्तै हो भनेर भन्दाखेरि अनि भिक्षुहरूले चाहिँ སྔོན་གྱི་སྐྱེ་བར་ཁོ་བོས་གང་བྱས་སམ་བྱས་ལགས་སམ་ཞེས་ཞུས་པར། अनि अर्को जुनीमा उहाँले के गर्नुभयो भनेर अनि भिक्षुहरूले सोद्धाखेरि अनि बुद्धले चाहिँ पहिलाको कहानी सुनाउनु भयो चाहिँ। སྟོན་པས་དགེ་སློང་དག་ལེགས་པར་ཉོན་ཅིག་ཅེས་བཀའ་སྩལ་ནས་སྒྲུང་དེ་གསུངས་སོ། त्यसपछि बुद्धले भिक्षुहरू राम्रोसँग सुन भनेर यो कथा सुनाउनु भएछ। སྔ་མོ་རྣལ་འབྱོར་པ་དེ་དཔལ་ཞེས་བྱ་བའི་རྒྱལ་པོ་ཞིག་གིས་ཡུལ་ཝཱ་ར་ཎ་སིར་རྒྱལ་སྲིད་སྐྱོང་བའི་སྐབས། पहिला एकजना चाहिँ अनि योगी, देवल नाम गरेको एउटा योगी थियो। एकजना राजा चाहिँ बनारसमा अनि राज्य चलाएको बेलामा चाहिँ ཧི་མ་ལ་ཡ་ནས་ཐོན་པའི་ཚྭ་དང་མཚེའུ་ལས་ཆར་དུས་ཟླ་བ་བཞིའི་རིང་གྲོང་ཁྱེར་གྱི་འགྲམ་དུ་འདུག་བསྡད་བྱུང་ཟེར། अनि अब हिमालय, हिमाली भेगबाट आएको एउटा योगी चाहिँ देवला नाम गरेको योगी चाहिँ अनि अब नुनको लागि आउँथ्यो होला नि, नुन लिएर आउने क्रममा चाहिँ अनि 4 महिना चाहिँ पानी पर्ने समयमा चाहिँ अनि त्यो गाउँको चाहिँ त्यहाँ बस्नुपर्ने भयो अरे। དེ་སྔོན་ཧི་མ་ལ་ཡའི་ལུང་གཤོངས་སུ་ཟླ་བ་8་དཀའ་ཐུབ་ལ་ནི། त्योभन्दा अगाडि चाहिँ अनि 8 महिना चाहिँ अनि हिमालयको कुना काप्चातिर अनि ध्यान गरेर बस्थ्यो अरे त्यो देवला भन्ने योगी चाहिँ। གྲོང་ཁྱེར་གྱི་རྒྱལ་སྒོ་འགྲམ་དུ་སླེབས་པ་དང་བུ་གཉིས་འདུག་པ་མཐོང་འཕྲལ། अनि त्यसपछि त्यो गाउँमा आउने बित्तिकै अनि उसले चाहिँ दुईजना छोरा देखेछ। दुईजना छोरा देखेपछि གྲོང་ཁྱེར་འདིར་ཡོང་མཁན་དགེ་སློང་རྣམས་གང་དུ་འདུག་གམ་ཞེས་དྲིས་པར། अब यहाँ आउने भिक्षुहरू चाहिँ कहाँ बस्छ भनेर सोध्नुभएछ है। རྫ་མཁན་གྱི་ལས་ཁང་ནང་བཞུགས་ཀྱི་ཡོད་ཅེས་ལན་བཏབ། त्यसपछि त्यो दुईजना बाबुले चाहिँ कुमालको एउटा काम गर्ने एउटा घर रहेछ, कुमालको काम गर्ने ठाउँ हो, त्यहाँ चाहिँ बस्छ भनेर भनेछ है। དེ་ནས་དེ་དཔལ་རྫ་མཁན་གྱི་ལས་ཁང་དུ་སོང་ནས་སྒོ་རྩར་ལངས་ཏེ་རྫ་མཁན་ལ་ཞག་མ་གཅིག་གནས་ཚང་གཡར་ན་འཚལ་ལམ་ཞེས་དྲིས་པར། अनि देवलले के भन्यो भन्दा योगी हो उहाँ चाहिँ, देवलले चाहिँ अनि त्यो कुमालको घरको अगाडि उभिएर चाहिँ, हे कुमालज्यू, मलाई चाहिँ एक दिनको लागि यहाँ बास दियो भने हुन्छ कि हुँदैन भनेर सोध्नुभएछ। अनि सोधेपछि རྫ་མཁན་གྱིས་དོ་ནུབ་ལས་ཁང་ནང་ལས་དོན་གང་ཡང་མེད་ཅིང་ལས་ཁང་རྒྱ་ཆེ་བས་ཁྱེད་ཀྱི་ཐུགས་འདོད་ལྟར་བཞུགས་ན་ཆོག་ཅེས་ཁས་བླངས། त्यसपछि कुमालले के भन्यो भन्दा आज बेलुका त यो हाम्रो यो काम गर्ने घरभित्र काम गर्ने ठाउँ हुन्छ, जुन ठुलो एउटा कोठा होला नि त, अनि त्यहाँ केही पनि काम छैन, तपाईँ जसरी हुन्छ आफ्नो इच्छाले बस्नुहोस् भनेर भनेछ है त्यो देवललाई। དེ་དཔལ་ལས་ཁང་ནང་སོང་ནས་བསྡད་མ་ཐག་མིང་ལ་ནཱ་ར་ད་ཞེས་པའི་རྣལ་འབྱོར་པ་ཞིག་ཧི་མ་ལ་ཡ་ནས་ཕྱིར་འཁོར་ཏེ་རྫ་མཁན་ལ་གནས་ཁང་གཡར་དུ་གསོལ། अब त्यो ठाउँमा चाहिँ अब टाढा टाढाबाट आउने भिक्षुहरू, योगीहरू सबै चाहिँ त्यहाँ बास मागेर बस्ने ठाउँ एउटा रहेछ है। त्यो कुमालको घरमा चाहिँ ठुलो काम गर्ने ठाउँ, एउटा ठुलो एउटा गोदाम जस्तो होला हो त्यहाँ चाहिँ। अनि त्यो देवला चाहिँ त्यहाँ बसे लगत्तै फेरि एकजना योगी, नारद नाम गरेको योगी पनि अनि हिमाली भेगबाट आएर फेरि त्यहाँ बास माग्न आएर चाहिँ གཡར་དུ་གསོལ, मलाई चाहिँ बास दिनु पऱ्यो भनेर कुमाललाई भनेछ। རྫ་མཁན་གྱིས་ཡུད་ཙམ་བསམ་བློ་བཏང་། अनि त्यसपछि कुमालले चाहिँ एकछिन सोचेर चाहिँ རྣལ་འབྱོར་པ་དང་པོ་དེ་འདི་དང་མཉམ་དུ་འདུག་འདོད་ཨེ་ཡོད་སྙམ་ནས་ཁོ་རང་ཉིད་ནང་གྲོས་བྱེད་དུ་བཅུག་གོ། त्यसपछि पहिला आउने जुन योगी छ, योगी चाहिँ अनि उहाँसँग बस्ने इच्छा छ कि छैन भनेर चाहिँ उहाँहरू दुईवटा बिचमा चाहिँ सल्लाह गर्न लगाएछ है। अनि सल्लाह गर्न लगाएपछि དེར་བརྟེན་རྫ་མཁན་གྱིས་ཕྱིས་སུ་སླེབས་པའི་རྣལ་འབྱོར་པ་དེར་རྣལ་འབྱོར་པ་ལ་གལ་ཏེ་དང་པོ་སླེབས་མཁན་རྣལ་འབྱོར་པ་དེ་མོས་མཐུན་གནང་ན་ཁྱེད་བཞུགས་ན་ཆོག་ཅེས་བཤད། त्यसपछि कुमारले के भन्नुभयो भन्दाखेरि तिमीहरू सल्लाह गर होइन, यदि अगाडि आउने योगीले चाहिँ अनि तपाईँले बस्न अनुमति दियो भने तपाईँ बसे हुन्छ भनेर भनेछ नारदलाई। དེ་ནས་ནཱ་རད་དེ་དཔལ་གྱི་དྲུང་དུ་སོང་ནས་རྒན་ལགས་གལ་ཏེ་ཁྱེད་ཀྱིས་མོས་མཐུན་གནང་ན་ང་མཚན་གཅིག་འདིར་འདུག་གི་ཡིན་ཞེས་བཤད་པས། त्यसपछि नारदले चाहिँ अनि देवलको सामु गएर चाहिँ अनि རྒན་ལགས་भन्नु चाहिँ अलिकति मान गरेर, हे गुरु भनेको जस्तो, यदि तपाईँले अब मलाई चाहिँ अनुमति दियो भने म एक रात यहाँ बस्छु भनेर भनेछ है। དེ་དཔལ་ལས་ཁང་ནི་ཧ་ཅང་རྒྱ་ཆེ་བས་གཡར་འོང་ནས་ཟུར་ཅིག་ཏུ་བསྡད་ན་ཆོག་ལན་བཏབ། अनि त्यसपछि देवलले के भन्यो भन्दाखेरि अब यो त एकदम ठुलो ठाउँ छ, तपाईँ अब जहाँ बसिनुहुन्छ कुनातिर एक ठाउँमा बसे पनि हुन्छ भनेर भन्नुभएछ।
ཨ་ནི་དེ་ནས་གཉིས་ཀས་ཕན་ཚུན་འཚམས་འདྲི་ཞུས་ཏེ་ནཱ་རོ་ཁོ་རང་གི་སྔོན་དུ་སླེབས་པའི་རྣལ་འབྱོར་པ་དེའི་འགྲམ་དུ་བསྡད་དོ། त्यसपछि दुईजना चाहिँ एक अर्कामा अब हुन्छ नि परिचय गरेर चाहिँ अनि नारद चाहिँ अनि अगाडि आउने योगीको अनि छेउमा बसेछ। མཚན་དེར་མ་ཉལ་གོང་ནཱ་རོ་གཟབ་གཟབ་བྱས་ཏེ་དེ་བལ་ཉལ་ས་དང་ལས་ཁང་གི་སྒོ་ཡི་ཁ་ཕྱོགས་ལ་དོ་སྣང་ལེགས་པར་བྱས་ཏེ་ཉལ། त्यसपछि अब रातिको समयमा चाहिँ अनि नारद चाहिँ एकदम होसियारीपूर्वक है, अब देवलको सुत्ने ठाउँ होइन, राम्रोसँग ध्यान दिएर चाहिँ कहाँ सुत्नु पर्यो त्यो ध्यान दिएर चाहिँ ऊ चाहिँ अनि एक ठाउँमा गएर सुतेछ त्यो हलभित्र। འོན་ཀྱང་དེ་བལ་རང་གི་ཉལ་ས་ཏག་ཏག་མ་ཉལ་བར་སྒོ་ལམ་སྟེང་འཕྲེད་ཉལ་བརྒྱབ། त्यसपछि तर देवल चाहिँ के गर्यो भन्दाखेरि देवल चाहिँ अनि आफ्नो सुत्ने ठाउँमा नसुतेर अब नारद चाहिँ निदाइहाल्यो नि त, निदाएपछि फेरि ऊ सुत्ने ठाउँ चेन्ज गरेछ। अब के मिलेन है, सुत्ने ठाउँ चाहिँ चेन्ज गरेर अनि ठ्याक्कै ढोकाको त्यो खुट्टा टेक्ने ठाउँ त्यसलाई चाहिँ सिरानी बनाएर चाहिँ अनि ऊ चाहिँ ओछ्यान लगेर त्यहाँ सुतेछ है। སྒོ་ལམ་སྟེང་འཕྲེད་ཉལ་སྐབས་དེར་བརྟེན་ནཱ་རོ་མཚན་གུང་ལ་ཕྱིར་འགྲོ་བའི། त्यसपछि अब नारदले राति अब बाहिर जानुपर्ने अब त्यस्तो भयो होला नि त, अब टोइलेट आउने त्यस्तो बाहिर जाने बेलामा चाहिँ देवलकी སྐྲ་ཡི་ཐོར་ཅོག་རྡོག་རྫིས་ཐེབས। त्यसपछि अब आँखा नदेखेपछि अँध्यारोमा नारदले चाहिँ हिँड्ने बेलामा चाहिँ उसको खुट्टाले चाहिँ अनि देवलको चाहिँ अनि थोरचोक भन्छ नि, अब उनीहरूको योगीहरूको कपाल यस्तो मुठा हुन्छ नि, हो त्यो कपालमा चाहिँ थिचेछ। དེ་མ་ཐག་དེ་བལ་ང་ཡི་ཐོར་ཅོག་རྡོག་རྫིས་རྒྱག་མཁན་སུ་ཡིན་ཞེས་སྐད་ཅོར་བརྒྱབ་པས། त्यसपछि देवल चाहिँ एकदम रिसाएर तुरुन्तै मेरो टाउकोमाथि, मेरो कपालमाथि टेक्ने को हो भनेर कराएछ है। नारदले ज्ञानला, नारदले के भन्यो, ज्ञानला हे गुरु म हो भनेछ। ང་ཡིན་ཞེས་ལན་བཏབ། देवल གིས། अनि देवलले के भन्यो भन्दाखेरि རྣལ་འབྱོར་པ་རྫུན་མ་ཁྱོད་ཤིང་ནགས་ཀྱི་དཀྱིལ་ནས་སླེབས་པ་འདྲ་པོ་འདུག་ཟེར། त्यसपछि देवलले के भनेछ, ए योगी तिमी त जङ्गलबाट आएको जस्तो, जङ्गली जस्तो छ भनेर चाहिँ गाली गरेछ है। རྣལ་འབྱོར་པ་རྫུན་མ་ཁྱོད་ངས་ཁྱེད་ཀྱི་ཉལ་ས་ཡོད་པ་ཤེས་མ། त्यसपछि उसले माफ मागेछ, सरी मैले चाहिँ तपाईँ यहाँ सुतेको थाहा पाएन, अनि I'm sorry भनेर चाहिँ माफ मागेछ है। माफ पाऊँ भनेर माफ मागेछ। དགོངས་འགལ་མེད་པ་མཁྱེན་ཞེས་नरिसाउनुहोस् भनेर माफ मागेछ है। ཞེས་དེ་ཕྱིར་སོང་भनेर चाहिँ बाहिर गएछ। དེ་ཚེ་देवल མ་བཟོད་པར་ངུ་གིན་དུ ཁོ་ཕྱིར་ནང་དུ་ཡོང་སྐབས་རྡོག་རྫིས་གཏོང་དུ་འཇུག་གིན་མིན་ཞེས་བསམ་བློ་འཁོར་ནས་ཨ་ལོག་ཅིག་བརྒྱབ་སྟེ་མགོ་གཏད་སར་རྐང་པ་གཏད, མཐོང་ནས་སྙིང་རྗེ་མ་བཟོད་པར། अब कि नरदसँग नि धेरै शक्ति रहेछ नि त। किन भन्दा अब आफूभन्दा शक्ति बढी भएको मान्छेले श्राप दिँदा श्राप चाहिँ फर्किन्छ भन्दो रहेछ नि त। त्यसपछि नरदले चाहिँ ओ त्यो श्राप चाहिँ तुरुन्तै देवललाई नै फर्केर जाने थाहा पाएपछि एकदम मनमा करुणा जागेर རང་གི་ཏིང་ངེ་འཛིན་གྱི་མཐུ་ལས་ཉི་མ་འཆར་དུ་མ་བཅུག། त्यसपछि उसको नरद चाहिँ अनि ध्यान गरेर बस्यो। ध्यानद्वारा चाहिँ घाम चाहिँ आउन दिएन रहेछ, घामलाई रोकाएर राखेछ है। དེའི་ཚེ་རྒྱལ་པོ་བར་འདུམ་བྱས་ཏེ་དེ་བལ་ལ་དགོངས་སེལ་ཞུ་རུ་བཅུག་ཀྱང་དེ་བལ་གྱིས་མགོ་གཡུག་གཡུག་བྱས། त्यसपछि राजाले चाहिँ अनि दुईजना बोलाएर चाहिँ अनि देवललाई चाहिँ, नरदलाई चाहिँ माफ माग्न पठाए लगाएछ है। अनि माफ माग्न लगाउँदाखेरि पनि अनि देवल चाहिँ टाउको मात्रै हल्लाउँथ्यो, अनि माफ दिएन रहेछ। दिएन। नरदले देवललाई ངས་ཏིང་ངེ་འཛིན་གྱི་མཐུ་ལས་ཉི་མ་འཆར་དུ་འཇུག་རྒྱུ་ཡིན་པས། ཉི་མ་ཤར་བ་དང་ས་རྡོག་རྡོག་ཅིག་མགོ་སྟེང་དུ་བཞག་སྟེ་ཆུའི་ནང་དུ་འཛུལ་ནས་སྒང་ནས་ཆུ་ཁར་ཐོན་ཙམ་ཐོན་ཙམ་བྱས་ན་ཉི་མའི་འོད་ཟེར་མགོ་སྟེང་གི་ས་རྡོག་པོར་ཕོག་ནས་དུམ་བུ་བདུན་དུ་འཐོར་བར་འགྱུར་རོ་ཞེས་བཤད་ཅིང་། त्यसपछि नरदले के भन्यो भन्दाखेरि, अब म एउटा ध्यानको शक्तिले चाहिँ अनि घाम फर्काउँछु है, घाम आउन दिन्छु। अनि तिमी चाहिँ अब देवललाई भनेको नरदले, तिमी चाहिँ अनि टाउकोमाथि एउटा ढुङ्गाको डल्लो, एउटा ढुङ्गा, एउटा च्याप्टो जस्तो डल्लो जस्तो होइन, दोक्दोक एउटा ढुङ्गा राख्नुहोस्। अनि पानीभित्र पस्दै अलिकति निस्किँदै, पानीभित्र पस्दै अलिकति निस्किँदै गर्नुहोस्। अनि घाम आउँदाखेरि चाहिँ अनि तिम्रो टाउको चाहिँ फुट्दैन, त्यो टाउको माथिको ढुङ्गा चाहिँ अनि सात टुक्रा फुट्नेछ भनेर भनेपछि फुट्ने। अनि དུམ་བུ་བདུན་དུ་འཐོར་བར་འགྱུར་རོ་ཞེས་བཤད། དེ་མ་ཐག་དེ་བལ་ཆུའི་ནང་། त्यसपछि तुरुन्तै देवल चाहिँ पानीभित्र पसेर གང་ས་ནས་ཆུ་ཁར་ཐོན་ཙམ་ཐོན་ཙམ་चाहिँ अलिअलि पानी बाहिर निस्किँदै फेरि पस्दै त्यस्तो गरेपछि དེ་རྗེས་སངས་རྒྱས་ཀྱི་ཞལ་ནས། त्यसरी चाहिँ भागे रहेछ। अब देवल चाहिँ त्यहाँबाट है बिस्तारै बिस्तारै त्यसरी भागे रहेछ। अनि त्यसपछि चाहिँ अब मुग्ध भएको। त्यसपछि बुद्धले अब यो अहिलेसम्म चाहिँ बुद्धले यो कथा सुनाइरहेको छ, पहिलाको सत्य घटना, पहिलाको जुनीको है। त्यसपछि बुद्धले के भन्नुभयो? དེ་རྗེས་སངས་རྒྱས་ཀྱི་ཞལ། त्यसपछि बुद्धको मुखारबिन्दबाट དགེ་སློང་དག भिक्षुजनहरू, དེའི་ཚེ དེ་དུས་ཀྱི་རྒྱལ་པོ་ནི་ཀུན་དགའ་བོ་དང་། त्यो समयको, अनि त्यो समयको त्यो बेलाको राजा चाहिँ को हो त भन्दाखेरि अनि भिक्षु आनन्द हो भनेर भन्नुभएको छ है। जुन मिलाउने राजा चाहिँ देवल नि कर्ग्याल हो। त्यो बेलाको देवल जुन मनमा एकदम इख राख्ने, रिस राख्ने देवल भनेको चाहिँ को, देवल चाहिँ अनि अहिलेको यो कर्ग्याल, भिक्षु कर्ग्याल है, मेरो सानो आमाको छोरा तिष्य, भिक्षु तिष्य चाहिँ हो भनेर भन्नुभएको छ है। ནར་ད་ནི་ང་हो, नरद चाहिँ त्यो बेलाको नरद चाहिँ म हो भनेर भन्नुहुन्छ। དེའི་ཚེ་དེ་ལྟར་ཁོ་བོའི་མགོ་མཁྲེགས་ཅན་ཞིག་ལས་མ་འདས་སོ། त्यो बेलामा पनि ऊ चाहिँ एकदमै के भन्छ, जिद्दी खालको, आफ्नै मात्रै सही, आफू मात्रै ठुलो हुनुपर्ने, आफू मात्रै जिद्दी, त्यस्तो खालको स्वभावको थियो ऊ चाहिँ भनेर भन्नुपर्छ। བཅོམ་ལྡན་འདས་ཀྱིས་དགེ་སློང་དག། अनि त्यो समयमा चाहिँ बुद्धले चाहिँ अनि के अन्तिम के उपदेश दिनुभयो भन्दाखेरि, हे भिक्षुजनहरू, འཁོན་སེམས་འཆང་བར་མི་བྱའོ། मनमा कहिले पनि रिसहरू नराख। ཅི་ཕྱིར་ཞེ་ན། किन भन्दाखेरि མཐུན་ལམ་གྱིས་ཞི་བར་བྱེད་དོ་ཞེས་བསླབ་བྱ་མཛད་དོ། मिलनसार, मिल्नुपर्छ एकअर्काको। मनमा रिस राखेर कहिले पनि सुख शान्ति आउँदैन अरे। त्यही कारण मिल्यो भने, एकअर्कालाई माफ दिन सक्यो भने बल्ल अनि जीवनमा सुख शान्ति आउँछ भनेर चाहिँ उपदेश दिनुभएको छ है। अनि त्यो बेलामा चाहिँ अनि अर्को एउटा उपदेश श्लोकमा दिनुभएको छ है, कर्ग्याललाई, जुन भिक्षु थियो, मलाई यस्तो गर्यो, त्यस्तो गर्यो भने जहिले पनि अब दुःखको अगाडि बुद्धको सामु गएर रुने होइन, त्यो दुःखहरू पोखाउने जुन थियो, त्यो भिक्षुलाई चाहिँ बुद्धले के उपदेश दिनुभयो भन्दाखेरि, ང་ལ་སྨད་ཅིང་ང་ལ་གནོད། ང་ལས་འཕྲོག་ཅིང་ང་ཕམ་བྱེད། གང་གིས་དེ་དག་སེམས་བྱེད་པ། དེ་རྣམས་ཁྲོ་བར་བྱེད་མི་འགྱུར། ང་ལ་སྨད་ཅིང་ང་ལ་གནོད། मलाई हेप्यो, मलाई असर गर्यो, होइन, मद्वारा चाहिँ लुटियो, मलाई चाहिँ लुट्यो, मलाई चाहिँ हरायो भन्ने खालको जुन གང་གིས་དེ་དག་སེམས, जसले यो कुराहरू सम्झिन्छ, དེ་རྣམས་ཁྲོ་བར་བྱེད་མི་འགྱུར། त्यसले चाहिँ कहिले पनि आफ्नो मनको रिसलाई चाहिँ शान्त पार्दैन अरे। ང་ལ་སྨད་ཅིང་ང་ལ་གནོད། मलाई चाहिँ हेप्यो, मलाई असर गर्यो, होइन, ང་ལས་འཕྲོག་ཅིང་ང་ཕམ་བྱེད། है, मलाई चाहिँ मबाट चाहिँ लुट्यो, मलाई चाहिँ लुट्यो, मबाट लुट्यो, मलाई चाहिँ हरायो भन्ने खालको जसले यो सम्झिँदैन हो, त्यो मान्छेको मनको रिस चाहिँ शान्त भएर जानेछ भनेर चाहिँ उपदेश दिनुभएको छ है बुद्धले। र मेन चाहिँ यसको अब सारांश के हो त भन्दाखेरि, अब अरूले གཞན་གྱིས་རང་ཉིད་ལ་རྟག་ཏུ་སྨད་པ་དང་གནོད་པ་དང་ཕམ་པར་བྱེད་པ་འཕྲོག་པ་བཅས་བྱེད་ཀྱིན་འདུག་སྙམ་སྟེ་སེམས་ནང་དུ་དམ་དུ་བཟུང་ན་ཁྲོ་བ་མུ་མཐུད་དེ་འཕེལ་ཞིང་། ཁྲོ་བ་མུ་མཐུད་དེ་འཕེལ་ཞིང་། अब हाम्रो जीवनमा हुन्छ, मान्छेको जीवनमा होइन, अब साथीभाइहरूबाट, आफन्तबाट होइन, कसै न कसैबाट त कहिलेकाहीँ हामीमा अब हुन्छ, त्यस्तो दुःखहरू आइपर्छ। कसैले हेपेको जस्तो पनि लाग्छ, कसैले हामीलाई असर हानि नोक्सान पुर्याएको जस्तो पनि लाग्छ। अब पुऱ्याउँछ पनि आफ्नो कर्मको फल अनुसार होइन, आफ्नो आफ्नो कर्मको फल अनुसार। कसैले हामीलाई हराउँछ पनि, कसैले चाहिँ हामीलाई लुटिन्छ पनि। अब जीवनको क्रममा, जीवन जिउने क्रममा अनेक घटनाहरू आइपर्छ। तर त्यो घटनाक्रमलाई चाहिँ अनि मनमा राखिरह्यो भने है, སེམས་ནང་དམ་བཟུང་ मनमा राखिरह्यो भने अनि निरन्तर रूपमा हाम्रो रिस चाहिँ फैलिँदै जान्छ है। र यो कुरालाई चाहिँ घरिघरि मनमा स्मरण गरिरह्यो, सम्झिरह्यो भने चाहिँ अनि त्यसले हाम्रो मनको रिसलाई चाहिँ अनि शान्त पार्दैन।
र शान्त पार्ने उपाय नै हुँदैन त्यहाँ है। རྣམ་རྟོག་གིས་བཟོས་པའི་དཀའ་ངལ་དག་ཇི་ཙམ་གྱིས་སེམས་གཏད་པ་དེ་ཚོད་ཀྱིས་འཁོན་འཛིན་བསམ་བློ་ཤུགས་ཆེར། अब यो मनद्वारा बनाएको, यो मलाई यस्तो गर्यो उस्तो गर्यो भने त्यो कुराले चाहिँ मनमा राखिएर, इख भन्छ नि हामीले, त्यो इख राखिरह्यो भने झन् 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 रिस बढेर जान्छ र मनमा कहिले पनि शान्ति हुँदैन है। घाटा कसलाई भयो? घाटा आफैलाई हो। अब बुद्धले भन्नुभएको छ नि त, म अरूलाई हिर्काउँछु भनेर तातो कोइला हातमा समाएर बस्नु जस्तै हो कि। कसैप्रति रिस राख्नु, कसैप्रति इख राख्नु भन्नु चाहिँ म उसलाई हिर्काउँछु भनेर तातो कोइला हातमा समातेर बस्यो भने त्यो कसलाई पोल्यो त? आखिर आफैलाई पोल्यो हो। आखिर नराम्रो आफैलाई भयो नि त, दुःख आफैलाई पायो। त्यही कारण यदि मन शान्त राख्न मन छ भने यो कुराहरूलाई चाहिँ बिर्सिनुपर्छ अरे। उसले मलाई यस्तो गर्यो त्यस्तो गर्यो भन्ने कुराहरू बिर्सेर कसरी हुन्छ, अब भावी दिनहरूमा आफ्नो जीवनलाई अगाडि बढेको राम्रो हुन्छ। त्यो कुरालाई मनमा राखेर पनि केही फाइदा छैन है। आफैलाई अशान्ति, आफैलाई असर भई फाइदा केही पनि छैन हो। त्यही कारण अनि यो कुराहरूलाई बिर्सेको राम्रो हुन्छ। अनि बिर्सिनु सक्यो भने अनि रिस मर्छ हो। यो कुरा चाहिँ अनि तपाईँहरूको मनमा राख्नु पऱ्यो। तपाईँ हामी सबैको लागि एउटा एकदम के भन्छ महत्त्वपूर्ण उपदेश छ है। अब बितेको कुरा बितिसक्यो, कसले तपाईँलाई अब नराम्रो पनि भन्यो होला, कसले राम्रो पनि भन्यो होला होइन, कसले तपाईँलाई हानि नोक्सान पुऱ्यायो होला, कसले तपाईँलाई राम्रो पनि गर्यो होला। अब त्यो आफ्नो आफ्नो कर्मअनुसार अब समयसँगै अब के कुरा मिल्दैन, के कुरा मिल्दैन, यस्तो कुराहरू घटिरहन्छ हाम्रो जीवनमा है। तर त्यो नराम्रो कुरा जुन नेगेटिभ कुराहरू घट्छ हाम्रो जीवनमा, त्यसलाई चाहिँ मनमा राखिरह्यो भने कहिले पनि मन शान्ति हुँदैन। मन शान्ति नभएपछि घाटा कसलाई भयो? आफैलाई भयो है। उतापट्टिको मान्छेले त हुने केही पनि होइन। त्यही कारण यो कुरालाई चाहिँ मनमा राख्नु हुँदैन भन्ने कुरा चाहिँ अनि बुद्धले उपदेश दिनुभएको छ। र आज तपाईँहरूलाई यो के भन्छ, यो कथा, यो घटनाक्रम कथाबाट अनि अलिकति भए पनि केही उपदेशहरू पाउनुभयो होला। यति भन्दै आज म यो छोटो भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you.